पार्लर गएर एकदम धेरै ब्लिच गर्नुहुन्छ क्या कति साथीहरूले, होइन? अनि एकचोटि कहिले सोध्नु भएको छ ब्लिच गर्दा त्यसमा कति साइड इफेक्ट छ, के के हुन्छ भन्ने कुरा, होइन? त्यसको साइड इफेक्ट त सिम्पली हामीलाई पनि थाहा हुन्छ कति। त्यसले सबभन्दा धेरै पहिला ल्याउँछ त्यसले पिगमेन्टेसन, त्यसले चाहिँ कालो पोतो ल्याउँछ नै, होइन? अर्को कुरो त्यसमा यति ड्राइनेस हुन्छ, स्किन यति धेरै छिटो चाउरी पर्छ, होइन? त्यो स्किन चाहिँ पुरै ड्यामेज बनाउँछ क्या बिस्तारै। त्यो ब्लिच बढाउँदै बढाउँदै जान्छौँ नि हामीले फेसमा। अनि त्यसको लागि चाहिँ घरमा नेचुरल, बोर मान्नु भएन, हप्तामा एकचोटि, सके दुईचोटि, नत्र भने हप्तामा एकचोटि त्यो ब्लिच आफूले घरमा गर्न सकिन्छ बिना साइड इफेक्ट। त्यसको लागि चाहिँ के छ, आलु, होइन? म बनाउँदै जान्छु, हेर्दै जानुहोस् र तपाईँले हप्तामा एकचोटि मजाले गर्न सकिन्छ, सकिन्छ दुईचोटि गर्नुहोस्। तपाईँको फेस कति ग्लो आउँछ त्यसमा भन्ने कुरा चाहिँ, होइन, र स्किन कति टाइट हुन्छ भन्ने कुरा चाहिँ गरेपछि थाहा हुन्छ कि। अनि त्यही हो कि यस्तो कुरा हामीलाई चाहिँ अलिकति टाइम दिनुपर्छ, अलिकति टाइम होइन, सधैँभरि लगाउनुपर्छ। आफ्नो घरमा बनायो लगायो, होइन, एक त पार्लरको पैसा बच्यो, अर्को कुरो के अरे साइड इफेक्ट हामीले केही पनि पाएनौँ। अनि त्यो कुरा पैसा कति खर्च हुन्छ, साइड इफेक्ट त्यति नै हुन्छ, होइन? अब अहिले हरेक चिजले हाम्रो स्किनलाई क्यान्सर, हाम्रो स्वास्थ्यलाई नै क्यान्सरभित्र त्यसको गन्धबाट पेटमा जान्छ, त्यसले कति क्यान्सर भएको छ भनेर पनि सुनिरहेका छौँ है। ल यसलाई कसरी बनाउने भन्ने कुरा चाहिँ म फटाफट बनाउँछु। मसँग त आलु पनि कति सानो रहेछ आज, फेरि म आलु यसलाई म जुस निकाल्छु आलुको सबभन्दा पहिला, अनि त्यसपछिको अर्को भन्छ है त। देखाउँछु म। मैले आलुलाई ग्रेट गरेर ल्याएँ कोरेर, होइन? थिच्दा पनि हुन्छ, कोर्दा पनि हुन्छ। यसलाई चाहिँ यो मलमलको कपडामा चाहिँ निचोरेर चाहिँ मैले जुस निकाल्छु, होइन? हामीलाई एक चम्चा जुस भयो भने मजाले पुग्छ, त्योभन्दा धेरै चाहिँदैन एकचोटि लगाउनलाई, होइन? यसलाई यसरी कपडामा निचोरिदिने। यो कोरेको आलु खान पनि सकिन्छ, फाल्नुपर्छ भन्ने पनि छैन, फालिदिए पनि भयो, एउटा आलु केही भएन, होइन? खान्छु भन्यो भने पनि यसैमा एउटा अन्डा राखेर अलिकति थपेर भुजिया के अरे रोटी बनाएर खाइदिनु त कति मिठो हुन्छ, होइन? ल अब यो आलुलाई हामीले फाल्न जरुर छैन, एक चम्चा रस भयो हामीलाई काफी पुग्यो कि एक चम्चा आलुको रस भयो भने। घरमा ब्लिच पहिला त्यो पार्लर गएर हुन त आफ्नो बिजनेस हो, कसैले केही भन्ने कुरा पनि हुँदैन, होइन? तर ब्लिच भन्ने कुरा चाहिँ साथी हो धेरै नराम्रो चिज हो, होइन? अब अहिले हामीलाई सोसियल मिडियाले कति सिकाइराखेको हुन्छ, हामीलाई पढेकै छैनौँ, हामीलाई यो थाहा छैन यो भन्छौँ नि, तर अहिले राम्रो चिज हेर्नुमा त सोसियल मिडियामा नि कति छ नि, होइन? अब यसमा जाने भनेको चाहिँ स्पेसली यसमा चाहिँ साथी हो जाने चाहिँ नि मुल्तानी मिट्टी हो। मुल्तानी मिट्टी जहीँ तहीँ किन्न पाउँछ, सानो चम्चाको 2 चम्चा मसँग चाहिँ छैन, त्यही भएर मैले ओट पाउडर युज गर्छु। तर मुल्तानी मिट्टी चाहिँ बेस्ट हुन्छ, सानो चम्चाको 2 चम्चा राखिदिने, होइन? त्यति धेरै चाहिँदैन यसमा चाहिँ। यति राम्रो गर्छ यसले, यति राम्रो ब्लिचको काम गर्छ, तपाईँको स्किन गोरो बनाउँछ, स्किन टाइट बनाउँछ। किनभने त्यो ब्लिचले बनाउँदैन कहिले पनि, ब्लिचले स्किनलाई एकदम पातलो लुज बनाउँदै जान्छ, उति बेला त एकदम गोरो बनाउँछ नि त। अनि पछि पछि त्यसले साइड इफेक्ट हुँदै जान्छ, स्किन छिटो रिङ्कल बस्छ, एकदम धेरै पातलो स्किन हुन्छ, अनि त्यसमा चाया पोतो त्यहीँबाट पिगमेन्टेसन आउन सुरु भइहाल्छ। ल यसलाई यसरी घोट्ने, त्यसपछि चाहिँ यसमा अब हामी अर्को राख्छौँ चिज, हाम्रो केही पनि जाँदैन, घरमै भएको चिज हो। यो चाहिँ हनी हो, होइन? एक चम्चा हनी मह, अब गाउँघरमा त जहीँ तहीँ पनि मह पाइहाल्छ, होइन? अब बजारमा त किन्ने नै हो क्या, होइन? अब किन्दाखेरि सकभर प्योर हनी किन्ने कोसिस गर्ने सकभरसम्म, अब पाइएन भने आफूसँग जे छ त्यही युज गर्ने, के गर्नु त, होइन? त्यसमा हाम्रो एक चम्चा हनी, 2 चम्चा मुल्तानी मिट्टी, एक चम्चा आलुको रस। मैले एकदम बुझिने गरी भन्छु, फेरि भन्नु त भन्नुहुन्छ साथीहरू, होइन? अनि त्यसपछि एक चम्चा, सानो चम्चाको एक चम्चा हनी। हनीले हाम्रो स्किनलाई ग्लो दिन्छ, यसले ड्राई हुन दिँदैन। हनीको काम चाहिँ स्पेसल त्यो हो, होइन? हनीको काम के हो भने मलाई कसले सोध्नु भएको थियो, यसले चाहिँ स्किनलाई चाहिँ एकदम राम्रो ग्लो बनाउँछ, यसले ड्राई हुन दिँदैन, स्किनलाई टाइट बनाउँछ यसले चाहिँ। राखिदिन्छौँ हामी लेमन, एकदम धेरै चाहिँदैन हामीलाई, अलिकति भए पुगिहाल्यो, यति भए पुग्छ, लेमन धेरै राख्नु पर्दैन। लेमन चाहिँ चाहिन्छ नै, किनकि जुन हामीलाई ब्लिचले जुन काम गरे हुन्छ नि, त्यो ब्लिचले गर्ने काम चाहिँ हाम्रो लेमनले गरे हुन्छ र मुल्तानी मिट्टीले गरे हुन्छ, होइन? ब्लिचको काम चाहिँ त्यसले गर्छ। हनीले चाहिँ नि हाम्रो स्किनलाई ग्लो ल्याउँछ, ड्राई हुन दिँदैन हनीले चाहिँ, होइन? अब मुल्तानी मिट्टीले, यो चाहिँ मेरो ओट पाउडर भएर यत्तिकै गिलो भयो, होइन? मुल्तानी मिट्टीले अलि धेरै सोख्छ यसले, अनि अलि धेरै एकदम धेरै लेमन राखेर गिलो चाहिँ नबनाउने, अलिकति थोरै राखिदिने, थोरै सानो चम्चाको हाफ चम्चा भन्दा अझ थोरै लेमन भए पनि हुन्छ, होइन? अनि त्यसमा चाहिँ अलिकति साह्रो भयो या टाइट भयो, यो हुँदैन जस्तो लाग्यो भने चाहिँ दुध, काँचो दुध राखिदिने थोरै, र अनि यत्तिको यत्तिको चाहिँ बनाउनु जरुरी छ यसलाई चाहिँ, होइन? यत्तिको बनाएपछि मजाले फिट्ने, यसलाई सफ्ट बनाइदिने एकछिन मजाले फिटेर, अनि त्यसपछि यसलाई लगाउने हामीले फेसमा। हामीले जसरी ब्लिच गर्छौँ नि त्यसरी नै फेसमा लगाउने। यो त म उसमा लगाउने हो, होइन, म के अरे फेसमा लगाउनु बनाएको, म यहाँ लगाएर देखाइदिन्छु। अनि लपक्क यसलाई चाहिँ बाक्लो गरी फेसमा लगाइदिने। अनि यसलाई चाहिँ कम्तीमा पनि 20देखि 30 मिनट चाहिँ हामीले यसलाई राखिदिने, होइन, लपक्क लगाएर। अनि लगाएर राखेपछि चाहिँ अनि हल्का तातो पानी, हल्का के मन तातो पानीले, अनि पहिला हल्का हातमा तातो पानीले यसरी हल्का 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 मिच्ने के, 2-3 मिनट जति हल्का यसरी मिचिदिने, होइन। अनि त्यसले चाहिँ सर्लक्क त्यसपछि चाहिँ अनि त्यो तातो पानीले पखालिदिने होइन। अनि त्यो पखालिसकेपछि त्यसपछि जुन बनाएको छ नि हामीले सिरम के, त्यो सुन्तलाको बोक्राको सिरम बनाएको छ होइन। अनि त्यो सिरम चाहिँ हाम्रो अब एज धेरै नै छ, स्किन एकदमै लुज भएको छ, आँखा वरिपरि रिङ्कल छ भने होइन, त्यो सिरम लगाउने र अनि मजाले आँखा वरिपरि तन्काइ तन्काइ ठिक्कको हातले क्या, एकदम टाइट होइन, ठिक्कको हातले तन्काइ तन्काइ मसाज गर्ने। त्यसपछि जुन त्यही घरमा बनाएको मोइस्चराइजर छ, अब बेलुका भयो नाइट क्रिम लगाउने, दिउँसो भए चाहिँ त्यो अर्को मोइस्चराइजर बनाएको छ त्यो लगाइदिने। त्यति गरेर त्यसपछि मैले त्यो लास्टमा लगाउने सिरम पनि बनाएको छु हो, त्यो लगाउनु भयो भने नि तपाईँले धेरै गर्नु पर्दैन क्या साथी हो, एक महिना ल कन्टिन्यू एक महिना गर्नुहोस् तपाईँले। कति यो त तिनचोटि लगाउँदैमा तपाईँको पार्लरमा गएको ब्लिच गरेको यसको रिजल्ट पाउँछौँ हामीले तिनचोटि लगाउँदैमा होइन। त्यसपछि तपाईँले सोच्नुहुन्छ कि ए मैले पार्लरमा गएर कति पैसा खर्च गरेँ त, अहिलेसम्म कति हजार पैसा खर्च गरेँ भन्ने कुरा चाहिँ आफूलाई फिल हुन्छ क्या। त्यो यो एकछिन मिच्ने बित्तिकै मैले थोरै मिचेर देखाइदिनु लागेको यहाँ होइन, कस्तो हुन्छ रिजल्ट पाइन्छ भन्ने कुरा, कति फरक पाइन्छ तपाईँको ब्लिच कि त्यो ऐसी कि तैसी हुन्छ त्यो त अब होइन। एकचोटि सोध्नुहोस् क्या पार्लरमा होइन, यसमा तर सोध्न त किन सोध्नु पऱ्यो, कसैको आफ्नो बिजनेस हो किन भन्छन् र होइन। तर ब्लिचमा धेरै साइड इफेक्ट हुन्छ, कति फरक पर्छ। यो चाउरी परेको बुढो हातमा भनेपछि यो अझ यो 20-25 कम्तीमा 30 मिनट राख्नुपर्छ यसलाई फेसमा, अनि त्यसपछि मात्रै अनि 3 मिनट जति मिच्ने, अनि त्यसपछि पखालिदिने र अनि त्यस अरेन्जको बोक्राको बनाएको सिरम लगाउने। अनि अब छैन अरेन्जको बोक्राको बनाएको भने पनि फेस सिरम के छ, नभए आलमन्ड ओइल के छ लगाउने, अनि त्यसपछि मोइस्चराइजर लगाइदिने। त्यसपछि थाहा हुन्छ भोलिपल्ट त्यसपछि उठेर हेर्दा आफ्नो फेस कस्तो भयो भन्ने कुरा। त्यसरी जोगिन्छ कि पैसा र त्यसबाट त्यसरी बच्न सकिन्छ कि यो साइड इफेक्ट ती चिजबाट चाहिँ है त। ल जय होस् सबैको। अब मेरो भनेको जेसुकै छ है त। अब म यो लगाउँछु,